आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नुभएको छ आरडी प्रभास चटौजीले। महाकाव्यका रूपमा विशाल ग्रन्थ तयार गर्नुभएको छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो, र सहज रूपमा बुझ्नका लागि नवौं अध्यायको प्रसङ्ग चलिरहेको छ। भगवान भन्नुहुन्छ, सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। मेरै प्रकृतिमा मिल्छन् प्राणी कल्पान्तकालमा, पुनश्च सृजना गर्छु प्राणीको सृष्टि आदिमा। कल्पको अन्तमा सारा मेरै प्रकृतिमा यहाँ भूत प्राणी सबै लीन हुन्छन् स्वस्व स्वरूपमा। कल्पको सुरुमा अर्थात् ब्रह्माको दिन भइदिँदा सुरु गर्छु पुनः सृष्टि चल्दछ क्रम यही सदा। कल्पान्तमा सबै भूत अस्तित्व मानवस्तु वा त्यसै प्रकृतिमा मिल्छन् जो मेरै मूल हो सदा। कल्पको आदिमा फेरि तिनैलाई जगाउन रच्दछु भूत सृष्टि यो चक्रवत चल्छ यही क्रम। ब्रह्माको दिन एउटा त्यो भनिन्छ कल्प अर्जुन, रात्रि तद्वत नै ठूलो ब्रह्माको हो हुने सुन। अहोरात्र हिसाबैले ब्रह्माका 100 वर्षमा सकिन्छ आयु ब्रह्माको हो कल्प क्षय यहाँ। ती कल्प सबको अन्त हुनु कल्पान्त हो जब, महाप्रलय त्यसलाई पनि भन्छन् यहाँ सब। समस्त जगतैको जो मूल प्रकृति हेतु हो, अव्याकृत त महद ब्रह्म प्रधान बा भनिन्छ त्यो। त्यही प्रकृति नै पार्थ भगवत शक्ति हो यहाँ, मामिकाम त्यसलाई नै भनियो यस श्लोकमा। कल्पका अन्तमा सारा शरीर मन इन्द्रिय बुद्धि औ भोग सामग्री जे जति लोक छन् सब, साथै समस्त प्राणीको प्रकृतिमा हुनु लयो। प्रकृतिमा हुने प्राप्ति भनिन्छ बुझ निश्चय। तथा कल्पादिको अन्त भइसकेपछि वा क्षय, ब्रह्माका वर्षको अन्त बा भएपछि त्यो लय। पुनः जीवहरूलाई आ आफ्ना कर्मको फल भोगाउन जगतको यो विस्तार हुन्छ केवल। त्यसै समयलाई नै कल्पादि भनियो स्वतः। महासर्ग सुरु हो यही पनि भनिन्छ मूलतः। भगवानबाट त्यही बेला उत्पत्ति सब भूतको गर्ने संकल्पले आफ्नो सृष्टिको सुरुवात भो। हिरण्यगर्भ ब्रह्मा औ तिनका लोक जुन तिनै उत्पन्न गर्नु सारा औ भूतको रचनाका नै। भन्छन् प्रकृति जसलाई त्यसका दुई रूप छन्, बताएको थिएँ पहिले तिनकै कति रूप छन्। दुवैमा पहिलो जो हो प्रकृति अपराकन, आठ भिन्न स्वरूपैमा त्यसकै हुन्छ वर्णन। प्रकृतिमा दुई रूप अपरा र परा जहाँ, अपरा आठ रूपैमा व्यक्ति भइदिन्छ लोकमा। परा प्रकृति हो दोस्रो जो जीव रूपमा यहाँ व्यक्त हुन्छ यही त्यसको गति भइरहन्छ लोकमा। महाप्रलयका बेला मेरै प्रकृति मात्रमा अभेद रूपले भूत एक भई मिल्दछन् यहाँ। ग्रीष्म ऋतु प्रचण्ड भई गर्मी खुब पर्यो भने बीजका साथ नै घाँस भूमिमा लय भइदिने। ग्रीष्म ऋतु प्रचण्ड भई आउँदा बीज घाँस र धरतीमै पूर्ण रूपैले हुन्छन् विलीन सत्पर। देखिने ऋतु वर्षामा बादलैको समूह जो लोप भइदिन्छ आफै नै ऋतु शरद जहाँ पुग्यो। वर्षामा देखिने मेघ शरदको ऋतु निर्मल आउँदा लोप भई बाँकी निलो आकाश केवल। देखियो कि मेघले स्वच्छ शरदाकाश निर्मल सुटुक्क लय भइदिन्छ आकाशमै त्यसै पल। वायु आकाशमै लीन तरङ्ग जलराशिमै रश्मिले चन्द्र सूर्यमा मिल्ने क्रम हुने सधैँ। स्वप्नमा देखिने दृश्य ब्युझ्यो कि त्यस कालमा मनभित्र समेटिन्छन् अस्तित्वहीन भई यहाँ। स्वप्नमा देखिने दृश्य ब्युझैपछि ती यहाँ विलीन मनमै हुन्छन् रहन्नन् निज दृश्यमा। यस्तै प्रकार कल्पान्त हुँदा प्रकृतिका सब पदार्थ एक रूपै भई मिल्छन् प्रकृतिमै तब। मायाले भासती हुन्छन् भूत मात्र यहाँ सब समरस भई मिल्छन् मेरै प्रकृतिमा तब। कल्पका आदिमा फेरि भूत सृष्टि मबाट नै हुन्छ उत्पन्न यो स्पष्ट गर्दैछु बुझ अर्थमै। प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्णमवशं प्रकृतेर्वशात्। मेरै प्रकृतिको वशमा भूत प्राणी सबै छन्, त्यहीबाट तिनलाई म गर्छु सृष्टि पुनः पुनः। प्रकृतिका बलैबाट पराधीन यहाँ जुन भूतलाई म मायाले सृष्टि गर्छु पुनः पुनः। अङ्गीकार गरी आफ्नै प्रकृति त्यही स्वभावले परतन्त्र भएका जो भूत प्राणी स्वकर्मले त्यही नै भूत समुदायलाई कर्मानुसारले रचना गर्दछु मैले बारम्बार स्वधर्मले। जबसम्म जीव आफ्नो प्रकृति वशमा रहने कल्पादिमा त्यहाँसम्म सृष्टि चक्र चलिरहने। प्रत्येक कल्पादिमा गुणकर्मानुसारले अनेक योनिमा जन्म दिइराख्छु स्वभावले। आफ्नो प्रधान प्रकृति राखेर वशमा तथा विभक्त आठ रूपैमा प्रकृति जुन हो यथा। प्रकृति वशमा जो छ भूतलाई त्यसैकन देव तिर्यक मनुष्य औ स्थावर रूप दिइकन। चार प्रकारको भूत सृष्टिलाई पुनः पुनः उत्पन्न गर्दछु पार्थ नाना रूप दिइकन। कर्म नियमको हुन्छ अधीन जीव हरदम, तस्मात् विवश भई जीव गर्छ जीवन धारण। भनियो ब्रह्म मायाले हुन्छ अवतीर्ण अर्जुन, जीवात्मा स्वकर्मैको स्वामी हुन्न कदाचन। वशवर्ती सधैँ हुन्छन् जीव प्रकृतिका सुन, भगवान प्रकृतिलाई गर्छन् सधैँ नियन्त्रण। यद्यपि यी दुवैको हो माया सृजना साधन, हुन्छ त्यही योग मायाले दिव्य शरीर धारण। प्रकृति आत्मा माया हो प्रकाश भगवानको, यही आनन्दमा बस्ने सदैव पूर्ण रूपको। नियन्त्रण त्यसैको भई अधीन त्यसकै रही, गर्छ प्रकृतिले कार्य नेता हो त्यसको उही। मानवीय शरीरैको धारणैको कुरा जहाँ, अविद्या रूप हो माया रहन्छ बाध्यतामा। अज्ञानमा फसी आत्मा प्रकृतिका अधीनमा विवश भई स्वकर्मैका हुन्छ बन्धनमा त्यहाँ। जस्तो प्रकार तन्तुको समूह बुनियो भने आफै नै वस्त्रको रूप गर्दै धारणा हुने, मैले पनि स्वयं त्यस्तै मायालाई सधैँ यहाँ सहजै धारणै गर्छु, सहज धारणै गर्छु लीलाकै रूप लोकमा। जस्तै धागो बुनिँदैमा बुट्टा अनेक बस्दछन्, मेरै प्रकृतिले त्यस्तै सृष्टि आकार बन्दछन्। नामरूपात्मकै सारा सृष्टि जो पञ्चभौतिक हुन्छन् उत्पन्न त्यहीबाट स्वरूप सबलौकिक। जोडनैको भए मैले जम्दछ दुध त्यो स्वतः, जोडनैकै भए मेल जम्दछ दुध त्यो स्वतः। मूल प्रकृतिमा त्यस्तै सृष्टि यो प्रतिबिम्बित। बीजका साथ पानीको हुँदा संसर्ग त्यसमा फुट्छन् अङ्कुर शाखा औ प्रशाखा उब्जने त्यहाँ। तिनैले वृक्षको रूप गर्छन् त्यसपछि धारण, मबाट प्रकृतिजन्य भूत फैलिन्छ अर्जुन। राजाले हो बनाएको फलानो सहरै भनी भनिन्छ एक तर्कैले ठिक हो त्यो कुरा पनि। यथार्थ दृष्टिले हेर्दा राजाका हातले त्यहाँ बनाइएन केही वस्तु निर्माण जो भयो यहाँ। स्वीकार्छु त्यसरी मैले प्रकृतिकन अर्जुन। जाग्रत स्थितिमा पुग्न सपनाबाट झैँ सुन, स्वप्नको त्यो स्थितिबाट पुग्छ जागृतिमा जुन। त्यस्ता ती क्रियाबाट हुन जान्छ कि केही श्रम। स्वप्नमा दौडने दृश्य हुँदा के स्वप्न देख्ने, गोडाकै बलमा दौडने वा परिश्रम केही हुने। जाग्रत स्थितिमा पुग्न स्वप्नबाट हिँडिकन बाटामा त्यसले बास गर्नुपर्छ कि लौ भन। यसको सारांश यही हो कि मैले यो भूत सृष्टिको रचनामा क्रिया केही गर्नु पर्दैन लोकको। जस्ता प्रकार राजाको नियन्त्रण प्रजाजन स्वीकार्छन् किन्तु ती आफ्नै गर्दछन् रुचिको श्रम। एवं प्रकृतिको महिमा स्वीकार पुग्छ अन्ततः, प्रकृतिका सबै आफ्ना व्यवहार हुने स्वतः। अर्थात् प्रकृति मैलाई स्वीकारी मात्र राख्दछ, स्वेच्छापूर्वकै आफ्नो कार्य त्यो गरिराख्दछ। त्यसका साथ सम्बन्ध मेरो प्रत्यक्ष छैन केही, माने पनि मलाई त्यो कार्य गर्छ स्वतन्त्र भई। पूर्णिमा चन्द्रको बेला उदधिमा उछाल भई, तरङ्ग अपरम्पार उठ्न थाल्छन् उमङ्ग भई। चन्द्रमा के स्वयं बढ्छ तरङ्ग ती उठाउन, अथवा गर्छ चन्द्रैले स्वयं समुद्र मन्थन। फलाम जड वस्तु हो तानिन्छ चुम्बकैतिर, त्यो चुम्बक त्यहाँ आफ्नै हुन्छ के श्रमका भर। तथैव मूल माया त्यो मैले गर्दछु धारण, त्यही बेला भूतको सृष्टि आफै नै हुन्छ अर्जुन। सम्पूर्ण भूतको सृष्टि आफै नै हुन्छ अर्जुन। सम्पूर्ण भूतको सृष्टि गर्नमा प्रकृति स्वयं अग्रसर भइराख्छ राखेर भूमिका अहम। पात शाखा प्रशाखा ती हुनमा then धरतीको सहारा दिई त्यस्तै नै गर्छ प्रकृति सृष्टि हो। बाल्य युवा तथा वृद्ध आदिको मूल कारण देह सम्बन्ध हो मात्र, अरू केही हैन अर्जुन। बाल्यावस्था युवावस्था आदिको सब कारण देहको सङ्गति मात्र अरू केही हैन अर्जुन। आकाशबाट वर्षाको हेतु हो मेघमण्डली, स्वप्नको हेतुका निम्ति निद्रा नै सम्झ हो बलि। प्रकृति नै स्वयं हेतु समस्त भूत सृष्टिको, प्रतिपालन औ सृष्टि मबाट हुन्न लोकको। समस्त भूत सृष्टिको प्रकृति हेतु हो सुन, मसँग हुन्न सम्बन्ध सृष्टि वा प्रतिपालन। प्रकृति नै स्वयं हेतु समस्त भूत सृष्टिमा, प्रत्यक्ष भूमिका त्यसकै रहिरहन्छ लोकमा। भूत मात्र यहाँ जो छन् स्थूल सूक्ष्म चराचर, तिनको मूल हेतु हो प्रकृति नै बराबर। उत्पन्न भूत सृष्टि औ उसको प्रतिपालन, आदिमा हुन्न त्यसमा केही मेरो सम्पर्क अर्जुन। देखिने चन्द्रका रश्मि पानीमा प्रतिबिम्ब भई, पानीकै धार हुन् कि ती अनुभूति हुने सबै। परन्तु चन्द्रमा हुन्न त्यही आकारमा त्यहाँ, त्योबाट चन्द्रमा आफै पृथक हुन्छ यथार्थमा। समस्त कर्म ती त्यस्तै पुग्छन् म सम्म तैपनि, मबाट दूर नै हुन्छन् पृथक हुन्छन् सधैँ। अनि आदरणीय श्रोताहरू, वास्तवमा के हो त प्रकृति, के हो पुरुष, के हो यो संसार कसरी चलेको छ भनेर भगवानले जुन बताउनु भएको ज्ञान ज्यादै मननीय छ। अब अगाडिको प्रसङ्ग फेरि हामी अर्को हप्ता श्रवण गर्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।